Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु अल।
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, मुलुक डिजिटलाइज हुँदैछ। डिजिटल नेपालको नारा धेरै अगाडिदेखि चलिरहेको छ। नेपाललाई डिजिटल बनाउने त्यस्ता व्यवसायीहरूको छाता सङ्गठन क्यान महासङ्घ यति बेला भने चुनावी रौनकमा छ। अबको नेतृत्व कस्तो आउँछ र त्यो नेतृत्वको बुझाइ कस्तो छ यो क्षेत्रप्रति र त्यसले मुलुकका लागि चाहिँ कस्तो खालको कन्ट्रिब्युसन गर्न सक्छ, आज हामी उम्मेदवारहरूमध्येका एकजना व्यक्तित्वसँग छलफल गर्दैछौँ। क्यान देशभरि रहेका व्यवसायीहरूको छाता सङ्गठन हो। करिब 5000 सदस्यहरू आबद्ध भएको संस्था हो। यसले यसको 13औं साधारण सभा एवं अधिवेशन, निर्वाचनको अधिवेशन गर्दैछ यही मङ्सिर 7 गते। यही पेरिफेरीमा रहेर हामीले अध्यक्षका प्रत्याशी र यो कार्यसमितिकी उपाध्यक्ष पनि रहनुभएकी, लामो समय सूचना प्रविधि क्षेत्रमा ठुलो योगदान गर्नुभएकी त्यस्ता व्यक्तित्व सुनैना घिमिरे पाण्डेज्यूसँग छलफल गर्न खोजिरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
दौडधुप निकै होला होइन, चुनाव लागेको छ।
हजुर, एकदमै।
तपाईँ क्यानको अध्यक्षको प्रत्याशी भइरहँदा धेरै कुराहरू आइरहेका छन्। हुन त यो 1992देखि स्थापित भएर निरन्तर रूपमा काम गरिरहेको क्यान सङ्घबाट महासङ्घ भइसकेको छ होइन। 27 वर्षको बिचमा एकजना पनि महिला अध्यक्षमा देख्न पाइएको थिएन। योपालि तपाईँ उम्मेदवार हुनुहुन्छ होइन?
हजुर।
महिला भएका कारणले पनि तपाईँलाई एडभान्टेज होला नि होइन?
महिला मात्रै भएर म क्यान महासङ्घको अध्यक्षको लागि अलिकति सेन्टिमेन्ट आउला भन्ने हिसाबले म अगाडि बढेको अवस्था छैन आजको दिनमा। मलाई लाग्छ मैले यो संस्थालाई अगाडि डोर्याउन सक्छु र मेरा विगतका दिनमा मैले जुन योगदान यो सङ्घमा राखेको छु त्योभन्दा अझ एउटा भनौँ न नेक्स्ट भर्जनमा यसलाई लिएर जान सक्छु भन्ने हिसाबले चाहिँ म अगाडि आएको।
क्यान यति बेला उपत्यकाभित्रका सदस्यहरू करिब 600को हाराहारीमा र उपत्यका बाहिरको करिब 350को हाराहारीमा भइरहेको अवस्थामा तपाईँ चाहिँ उपत्यकाभित्रको उम्मेदवार र अर्को चाहिँ उपत्यका बाहिरको उम्मेदवार भन्ने यस्ता खालका चर्चा छन् नि होइन? तपाईँको हेर्दाखेरि त उपत्यकाभित्र 600 मत छ होइन, त्यो भएर तपाईँ उपत्यकाभित्रको उम्मेदवार बन्नुभएको हो कि के हो यो?
तर त्यो भन्दैमा म उपत्यका बाहिरको होइन भन्ने किसिमको चाहिँ अलिक म फरक ढङ्गले यसलाई प्रस्तुत गर्न चाहन्छु। म पनि मोरङमा जन्मिया हुँ, म मोरङको चेली हुँ र बिहा गरेर स्याङ्जामा भएको छु भनेपछि म काठमाडौँ बाहिर त अझ दुईवटा जिल्ला प्रतिनिधि गर्छु। काठमाडौँमा त मेरो जति समय मैले बाहिर बिताएँ त्यति समय मैले काठमाडौँ बिताउन पाएको छैन। अहिले मेरो कामको सिलसिलामा म काठमाडौँ बस्ने हुनाले मैले यहाँको सदस्यता ल्याएँ र त्यो हिसाबले मलाई लाग्छ मैले त्यो दृष्टिकोणले हेरेको छैन आफूलाई। र म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि जिल्ला बाहिरको या जिल्लाभित्रको जुन भन्ने किसिमको छ त्यो कुरा अलि बुझिदिनलाई फरक भयो कि जस्तो लाग्छ, किनभने यहाँले अहिले।
तर सुनैनाजी, यो विभेदता छ नि होइन, जस्तो तपाईँहरूको महासङ्घभित्रै पनि बाहिर उपत्यकाभित्रको एउटा सदस्य बराबर एक भोट हुने अनि बाहिर चाहिँ उपत्यका बाहिर 10जना सदस्य बराबर एक भोट हुने यो खालको विभेद छ नि। यो सायद यो कुरालाई उहाँहरूले अहिलेको चर्चाको विषय बनेको कारण यो पनि होला नि।
त्यसैको लागि वास्तवमा म आज खडा भएको जस्तो लाग्छ। जुन 10:1 भन्ने किसिमको एउटा वेटेज काठमाडौँ बाहिर छ त्यसलाई मैले कम्प्लिटली चिर्दै अगाडि बढ्ने योजना पनि बनाएको छु। मेरो आफ्नो घोषणापत्रमा पनि मैले कुरा प्रष्ट राखेको छु। किन भन्दाखेरि क्यान महासङ्घभित्र हाम्रो तीन किसिमको सदस्यताहरू छन्, व्यक्तिगत सदस्यता, संस्थागत सदस्यता र विषयगत सदस्यता छन्। मेरो भावना के भन्दाखेरि जुन किसिमले आजको दिनमा केन्द्र र जिल्लाको बिचमा एउटा भेदभावको रूपमा मुद्दा चलाइएको छ, त्यो हाम्रो राज्यले जुन जातीय भेदभाव भनेर मुद्दामा खेपिरहेको जुन समस्या छ त्यस्तै जस्तो लाग्छ मलाई। यदि हामीले एकछिनलाई क्यान केन्द्र, जिल्ला र प्रदेशको भेदभावलाई एकछिन निकालेर बाहिर हेर्ने हो भने हामीसँग त्यही तीन किसिमको जुन मैले अहिले यहाँलाई उल्लेख गरेँ तीन किसिमको सदस्यताहरू छन्। त्यो तीन किसिमको सदस्यता चाहे त्यो केन्द्रमा बनोस्, कुनै पनि व्यक्तिगत सदस्य केन्द्रमा बनोस् या जिल्लामा बनोस्, उसको इक्वल अधिकार हुनुपर्छ। मेरो मान्यता त्यही हो। र आगामी हाम्रो यो टिमको यो कार्यकालमा चाहिँ यसलाई हामी कम्प्लिटली चिर्दै बराबर हैसियतमा लिएर जाने चाहिँ मैले कमिटमेन्ट एउटा प्रतिबद्धता जाहेर पनि गरिसकेको अवस्था छ।
काठमाडौँभित्रको मान्छेले काठमाडौँ बाहिरको पीडा बुझ्दैन भन्ने एक खालको सामान्य बुझाइ हुन्छ नि, त्यो त्यसो भने होइन। तपाईँको पहिलो एजेन्डा नै यो उपत्यकाभित्र र बाहिरको जुन विभेद छ त्यसलाई चाहिँ चिर्ने प्रयत्न गर्नुहुन्छ।
एकदमै मेरो पहिलो मुद्दा नै त्यही छ।
तपाईँहरूको चाहिँ तपाईँ अहिले उपाध्यक्ष हुनुहुन्छ, अर्का प्रत्याशी वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ।
हजुर,
यसो हेर्ने हो भने यति बेला अध्यक्षको पालो त वरिष्ठ उपाध्यक्षको ज्यूकै हुनुपर्ने हो नि, होइन? तपाईँहरू चाहिँ सहमति गरेर अहिले वरिष्ठलाई छोडेर पछि चाहिँ तपाईँका लागि हुन सक्ने अवस्था हुन्थ्यो, चुनावै किन आवश्यक हुन्थ्यो भन्ने एक खालको बुझाइ पनि छ बाहिर, होइन? के भन्नुहुन्छ सुनैनाजी?
मलाई लाग्छ यदि विगतका दिनमा पनि हजुरले हेर्नुभयो भने क्यान महासङ्घभित्र वरिष्ठ उपाध्यक्ष नै सधैँ अध्यक्ष बनेको छैन, कोषाध्यक्षबाट पनि अध्यक्ष बन्नुभएको छ, होइन? हामीले पहिला वरिष्ठ नभएर प्रथम, द्वितीय, तृतीय भन्ने पनि छ। त्यसै किसिमले तृतीय उपाध्यक्ष, द्वितीय उपाध्यक्ष पनि अध्यक्ष बन्नुभएको हामीसँग इतिहास छ क्यान महासङ्घभित्र। तर आजको दिनमा त्योभन्दा अलिकति फरक किसिमको वातावरण छ, किनभने गत सालमा जुन हाम्रो अधिवेशन हुँदै गर्दाखेरि अहिलेको अध्यक्षज्यू आउँदै गर्दाखेरि वरिष्ठ उपाध्यक्षज्यू अहिले जो हुनुहुन्छ मेरो प्रत्याशी, उहाँ र म बिचमा एउटा अन्डरस्ट्यान्डिङ थियो। जुन बेला हामी बराबर उपाध्यक्ष नै थियौँ त्यति बेला चाहिँ यो वरिष्ठ उपाध्यक्षमा चाहिँ अब म जाने योजना थियो र उहाँ र म बिचमा एउटा अन्डरस्ट्यान्डिङ के भयो, साथीभाइकै अगाडि बसेर एउटा अन्डरस्ट्यान्डिङ के भने योपालि वरिष्ठ उपाध्यक्षमा चाहिँ उहाँको लागि मैले छोडिदिने र अर्को पालि अध्यक्षमा चाहिँ उहाँले मलाई सहयोग गरिदिने भन्ने किसिमको एउटा अन्डरस्ट्यान्डिङ, त्यो सहमति थियो हिजोको दिनमा, जसले गर्दाखेरि आजको दिनमा सायद उहाँले दबावको कारणले होस् या अन्य कुनै कारणले होस् उहाँ अगाडि बढ्नुभएको अवस्था छ।
त्यो सहमति थियो हिजो नै।
त्यो कारणले गर्दाखेरि आज म पनि गत वर्षदेखि नै अध्यक्ष बन्ने भन्ने तयारीमा लागिसकेको हुनाले मलाई फेरि पछाडि फर्केर ब्याकअप भएर बस्न अलिक अप्ठ्यारो अवस्था पनि आयो। र क्यान महासङ्घमा जुन किसिमको योजनाहरू बनाउँदै जुन अब अर्को पालिलाई मैले चाहिँ अध्यक्ष हुँदाखेरि यो यो काम गर्छु भनेर जुन मेरो विगतका दिनहरूमा मैले तयारी गरेँ त्यो तयारी पनि यतिकै खेर जाने जस्तो अवस्था देखियो। त्यसले गर्दाखेरि पनि मैले अगाडि बढ्नुपर्ने मेरो बाध्यता पनि भन्नुहोस् या उहाँको पनि सायद कुनै प्रेसर होला, बाध्यता होला, त्यो म बुझ्छु। त्यसले गर्दाखेरि आज हामी चाहिँ दुईजना प्रत्याशी भएका छौँ।
क्यानका सदस्य र क्यानको गरिमालाई उच्च बनाउन सक्ने त्यस्तो खालको एजेन्डा तपाईँसँग के छ?
एउटा IT board मेरो सबैभन्दा प्राथमिकताको विषय हो। नेपालमा आज जुन हाम्रो यो भिजिट इयर 2020 हामीले मनाउँदैछौँ त्यस्तै किसिमको संरचना चाहिँ किन सम्भव भयो भन्दाखेरि आज पर्यटन बोर्डले गर्दाखेरि थुप्रै विदेशीहरू भित्राउन योजना बनाइरहेछौँ। त्यसै गरेर सूचना प्रविधिको क्षेत्रमा पनि यस्तो संस्था भइदियोस्, एउटा IT बोर्डको परिकल्पना हामीले गरेका छौँ र त्यो IT बोर्डले चाहिँ भोलि विदेशमा भएको जति व्यवसायहरू छ त्यसलाई नेपालमा भित्राउनलाई पनि उसले प्रवर्धन गरिदिने गर्छ भने नेपालभित्रै उत्पादन भएका जति हाम्रो सफ्टवेयर आइसिटी इन्डस्ट्रीले प्रडक्सन गरेको प्रडक्ट त्यसलाई पनि इन्टरनेसनल मार्केटमा चाहिँ एउटा मार्केटिङ गर्न सक्छ भन्ने एउटा संरचना हामीले परिकल्पना गरेका छौँ र त्यसको लागि मैले कुरा अगाडि बढाइसकेको हुन्छु। हाम्रो प्रधानमन्त्रीको सल्लाहकार अस्कर अलीज्यूसँग मेरो यो विषयमा छलफल भइसकेका पनि छ र त्यो आइदियो भने चाहिँ आजको दिनमा हजुरले हेर्नुभयो भने यो 2019 को लागि 1.034 ट्रिलियन डलरको बिजनेस चाहिँ विश्व बजारमा देखिया छ बिपिओ इन्डस्ट्रीको लागि। तर त्यसको हामीले 1% भित्राउन मात्र सक्या भए हाम्रो त्यो 1%ले चाहिँ हाम्रो कुल ग्राहस्थ उत्पादनमा कति कन्ट्रिब्युसन गर्न सक्थ्यो होला, त्यसले कति रोजगारी सृजना गर्न सक्थ्यो होला नेपालमा। तर त्यो किसिमको वातावरण हामी प्राइभेट सेक्टरले मात्र गर्न सक्ने अवस्था छैन। त्यसमा हामी प्राइभेट र पब्लिक सेक्टर नेपाल सरकारसँग मिलेर एउटा हामीले कन्सोर्टियम बनाएर उहाँहरूसँग मिलेर जान पायो भने हामीले नेपाललाई चाहिँ यो एउटा आइटीको लागि चाहिँ डेस्टिनेसन हो है, सफ्टवेयर उत्पादन गर्न या IT enable services उत्पादन गर्नको लागि चाहिँ यो डेस्टिनेसन हो भन्ने कुरा चाहिँ त्यो परिचय चाहिँ हामीले विश्व बजारमा दिन सकेको अवस्था छैन।
सुनैनाजी, हामीले भएकै IT park चाहिँ सञ्चालन गर्न सकेका छैनौँ, होइन?
हजुर,
त्यो खालको अवस्था बन्ला तपाईँ अपेक्षा गर्नुहुन्छ?
एकदमै पोजिटिभ छु यो कुरामा म, किन भन्दाखेरि IT park भनेको एउटा कस्तो भइदियो भन्दाखेरि त्यो एउटा अलिक काठमाडौँको सहरभन्दा बाहिर रहेर र जुन बेला हाम्रो यो इन्सर्जेन्सीको काल थियो, त्यति बेला हाम्रो ट्रान्सपोर्टेसनको समस्याले गर्दाखेरि पनि त्यो त्यति सक्सेसफुल हुन सकेन। र आजको दिनमा जुन IT park त्यो बेलाको लागि बनाइएको थियो, इन्फ्रास्ट्रक्चर वाइज पनि पुरानो भइसक्यो। आजको दिनमा त्यो इन्फ्रास्ट्रक्चरले पुग्दैन IT पार्कको लागि। अब यो योजना भनेको केही कुरा, केही निर्णयहरू नेपाल सरकारसँग समन्वय गरेर केही निर्णयहरू गरेको अवस्थामा सम्भावना छ। यदि यो नभइदिएको भए हाम्रो छिमेकी मुलुकहरू यति अगाडि बढिसक्दैनथे, जबकि हजुरको इन्डियामा सफ्टवेयर इन्डस्ट्री यति बुम गरेको छ, चाइनामा हार्डवेयर इन्डस्ट्री यति बुम गरेको छ, नेपालमा यिनीहरूसँगैबाट पनि हामीले थोरै मात्रामा मात्रै पनि समन्वय गरेर केही बिजनेस नेपालमा भित्राउन सक्यौँ भने पनि हामीले ठुलो योगदान चाहिँ यो इन्डस्ट्रीको लागि गर्न सक्थ्यौँ। अर्को एउटा हाम्रो एजेन्डा हामीले के राखेका छौँ भन्दाखेरि हाम्रो नेपालमा जति उत्पादन हुन्छन् त्यो उत्पादन भएका धेरैजसो ह्युमन रिसोर्स होइन, हामीलाई चाहिने खालको स्किल भएको ह्युमन रिसोर्सहरू उत्पादन भएका छैनन्, जसलाई चाहिँ हामी यो एकाडेमी र इन्डस्ट्री बिचको ग्याप भनेर बुझ्छौँ। त्यसमा पनि हामीले एउटा फिनिसिङ स्कुलको अवधारणा लिएर आएका छौँ। त्यो फिनिसिङ स्कुलले चाहिँ उसलाई इन्डस्ट्रीको लागि तयारी गरेर मात्रै इन्डस्ट्रीको लागि काम गर्न योग्य बनाइदिने एउटा चाहिँ काम गर्छ। र त्यो चाहिँ क्यान महासङ्घले नै त्यस्तो किसिमको फिनिसिङ स्कुल बनाउनको लागि युनिभर्सिटी, कलेज र हजुरको ट्रेनिङ इन्स्टिट्युटहरूसँग मिलेर चाहिँ हामीले एउटा फिनिसिङ स्कुलको उहाँहरूलाई ट्रेन गराउने या त्यो किसिमको करिकुलम डेभलप गरिदिने भने भोलि इन्डस्ट्रीमा चाहिने किसिमको ह्युमन रिसोर्स तयार हुन्थे नेपालभित्रै।
तपाईँकै पालामा हुन्छ यो?
यो गर्न सकिन्छ,
2 वर्षमै सम्भव हुन्छ?
सम्भव छ, यो 2 वर्षमा सम्भव छ। यसो त्यसै गरेर हामीले योभन्दा बाहेक चाहिँ हाम्रो अहिले मैले एउटा स्टडी पनि गरेको छु हाम्रो टिममै बसेर, जसमा हाम्रो श्रम मन्त्रालय अन्तर्गत एउटा टास्क फोर्समा बसेर मैले काम गर्ने मौका पाएँ।
अरू के छन् तपाईँका एजेन्डा?
त्यसभित्र हाम्रो अस्करजी हुनुहुन्थ्यो, त्यसमा हाम्रो सञ्चार मन्त्रालयका साथीहरू हुनुहुन्थ्यो, त्यसै गरेर प्राइभेट सेक्टरको प्रतिनिधिहरू हुनुहुन्थ्यो। उहाँहरूसँग मिलेर हामीले चाहिँ एउटा नेपालमा 2024सम्म 5 लाखजनालाई रोजगार दिन सक्ने अवस्था छ। र यसको पोसिबिलिटी किन छ भन्छु भन्दाखेरि त्यही कुरा मैले आज मेरो एजेन्डामा पनि राखेको छु। एउटा मात्रै निर्णय, फर इक्जाम्पल हजुरले भन्नुहुन्छ 761वटा स्थानीय निकाय छन् होइन, हामीसँग 28वटा ब्याङ्कहरू छन्, त्यसै गरेर हामीले 34वटा डेभलपमेन्ट ब्याङ्क छन् होइन, 39वटा हामीसँग इन्सुरेन्स कम्पनीहरू छन्। सो यो सबै ठाउँमा सबै डकुमेन्ट डिजिटाइज गर्नुपर्छ है 2 वर्षभित्रमा भनेर नेपाल सरकारले एउटा मात्रै निर्णय गर्दाखेरि त्यो डिजिटाइज गर्नको लागि कति रोजगार चाहिन्छ त हामीलाई एउटा मात्र निर्णयले भन्दाखेरि त्यसमा चाहिँ सूचना प्रविधिलेमा पढेकै इन्जिनियर्सहरूले पनि रोजगारी पाउँथे।
तर त्यो सुनैनाजी, क्यानले पनि त्यो खालको महत्त्व र आवश्यकता हिजोका दिनमा बुझाउन सकेन नि त सरकारलाई, र अहिले त्यो सम्भावना पनि छ होइन। अहिले 761वटा सरकार छ नेपालमा, ती सरकारहरू सबै लाग्ने हो भने त तपाईँले भने जस्तो त सम्भावना त्यो त तुरुन्तै त्यो देखिने सम्भावना हो।
हजुर, एकदमै। त्यही कारणले गर्दाखेरि 5 लाख रोजगारी चाहिँ सृजना गर्न सक्ने हामीले तुरुन्तै गर्न सक्ने सम्भावना देखाएको छौँ। त्यसको लागि एउटा मात्र निर्णय जरुरी छ। र गत हप्ता मात्रै हाम्रो डिजिटल नेपाल फ्रेमवर्क पनि एउटा मन्त्री परिषदले पास गरेको अवस्था छ र सम्भावना मैले देखाएको छु। यदि म यो मङ्सिरमा आएँ भने 2 वर्षको कार्यकाल हुन्छ र त्यो 2 वर्षको कार्यकालमा सरकारसँग मिलेर धेरै कुराहरू गर्न सक्ने सम्भावना देखाएको छु सूचना प्रविधिको क्षेत्रमा। र नेपाल एकदम कम्फर्टेबल जोनमा पर्छ सूचना प्रविधिको लागि, जसले गर्दाखेरि हाम्रो यहाँको मौसमले भनौँ, अब हामीसँग बत्तीको समस्या जुन थियो त्यो पनि अहिले हाम्रोमा छैन। र अहिले हाम्रो ह्युमन रिसोर्स जुन नेपालमा बनाएको छ त्यो विदेशमा बिक्री हुन्छ भने त्यो ह्युमन रिसोर्सलाई हामीले नेपालमै रिटर्न गरेर यहीँ काम गर्न सक्छौँ। तर आजको दिनमा हामीले के सोच्छौँ भन्दाखेरि त्यो विदेशमा काम गर्न गएकोलाई फर्काउने भनेर सपना देखिरहेछौँ। तर त्यो फर्काउनको लागि हामीसँग लोकल इन्फ्रास्ट्रक्चर जुन छ त्यसलाई हामीले अपग्रेड गर्नु पर्दैन त पहिला, उनीहरू त्यतिकै फर्किन्छन् त। विदेशमा त्यो सुविधा पारेर बसिरहेको जनशक्ति जुन छ उनीहरू नेपालमा आएर मैले के पाउँछु त भन्ने कुरा उसको सबैभन्दा पहिलो प्रश्न हुन्छ।
आयो 407 बुढ्यो 407, आयो 407 बुढ्यो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
काठमाडौँको गल्ली गल्ली टाटा 407।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
यसपालिको चाडपर्वमा सिटी एक्सप्रेसको लखपति एक्सप्रेस, न यति न उति सिधै लखपति।
लखपति एक्सप्रेस अन्तर्गत सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत रकम पठाउनुहोस् र एकजना भाग्यशालीले बम्परमा पुरै 10 लाख नगद लगायत प्रत्येक महिना एकजनाले 1 लाख, प्रत्येक हप्ता एकजनाले 10,000 नगदका साथै दैनिक 10 जनाले रु 200 को मोबाइल रिचार्ज जित्नुहोस्। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
IT सेक्टरमा लाग्नेहरूका लागि यो क्षेत्रका व्यवसायीहरू भनौँ, पर्सनालिटिजहरू भनौँ, उहाँहरूले के देख्नु पर्यो भने मैले यहीँ केही गर्न सक्छु, मैले गरेको उत्पादन चाहिँ यहीँ खपत गर्न सक्छु अथवा यहीँ बसेर इन्टरनेसनल मार्केटसम्म पुग्न सक्छु भन्ने उसले जुन सपना देख्नु पर्यो नि, त्यो सपना चाहिँ वास्तवमा त्यसको नेतृत्व गर्ने त क्यानले हो। क्यानले त्यो सपना देखाउन सक्छ? अब
एकदमै सक्छ। हामीले यो कुरालाई
त्यति गर्न सकियो भने अहिलेको युथ जेनेरेसन चाहिँ नेपालमै रहन सक्छ भन्ने एक खालको तथ्याङ्क पनि छ।
हजुर, सूचना प्रविधि भनेको एउटा यस्तो सहज क्षेत्र हो जहाँ चाहिँ मलाई लाग्छ डक्टर र इन्जिनियर जुन बनाएका छन् एउटा भनौँ न, त्यसको लागि चाहिने किसिमको ब्रेन IT सेक्टरमा अलिक चाहिँदैन। नत्र भए चाहिँ आजको दिनमा बिल गेट्स कलेज ड्रप आउट भएर संसारको होइन एउटा धनी मान्छे र टेक्निकलमा यत्रो योगदान दिने मान्छे हुँदैन थियो। यसको लागि चाहिने भनेको एउटा क्रिएटिभ ब्रेन हो। त्यो क्रिएटिभ ब्रेन भनेको तपाईँको डक्टरै पास गर्नुपर्छ भन्ने आवश्यकता छैन। एउटा नर्मल मान्छे +2 पास गरेको या 10 क्लास पास गरेको या 8 क्लास पास गरेको छ भने पनि उसले त्यो क्रिएटिभ माइन्डलाई युज गरेर सूचना टेक्निकल सेक्टरमा चाहिँ उसले धेरै ठुलो कामहरू गर्न सक्छ। जस्तै हाम्रो आज संसारभरि सबैभन्दा पपुलर भएको सल्युसन्सहरू हामी हेर्छौँ भने त्यो एउटा कलेजमा पढ्दै गरेको ग्रेजुएट्सहरूले, पास आउट पनि नभएका ग्रेजुएट्सहरूले बनाएका छन्। हजुरको फेसबुक आज हामीले हेर्नुहोस्, फेसबुक एउटा साथीभाइसँग डिस्कस गर्नलाई बनाएको एउटा एप्स हो, आज संसारभरि पपुलर भएको छ। उहाँले थोरै त्यो ग्रेजुएट गरेर सकाएर युनिभर्सिटी पास आउट गरेर बनाएको सोल्युसन होइन। त्यसले गर्दाखेरि त्यो किसिमको सम्भावित मानसिकता भएको जनशक्ति चाहिँ हामीसँग छ। त्यसले गर्दाखेरि यो क्षेत्रमा एकदमै
यस्ता खालका सोच र कार्यक्रमहरू त तपाईँहरूको एउटा संयन्त्र पनि बनिसकेको छ होइन, केन्द्र प्रदेश जिल्ला तहसम्म पुगेको छ, 48 जिल्लामा तपाईँहरू पुगिसक्नु भएको छ। अब मुख्य कुरा अब क्यान महासङ्घले काठमाडौँ मात्र केन्द्रित भयो, प्रदेश जिल्लासम्म चाहिँ आफ्ना कार्यक्रम योजना भिजन पुर्याउन सकेन, समन्वय गर्न सकेन भन्ने एक खालको आरोप पनि हिजोदेखि नै लाग्दै आएको छ नि होइन?
हजुर।
यो विषयमा तपाईँको चाहिँ सोच कस्तो रहन्छ?
आजको दिनमा हामी 48 जिल्लामा मात्र सीमित छौँ, तर आगामी दिनमा 761वटा सरकारमै क्यान महासङ्घ पुग्छ अब। किनभने हामी स्थानीय सरकारमा पहिला पहिला बजेट हुँदैन थियो, काम गर्न असाध्यै गाह्रो हुन्थ्यो, हामी केन्द्रीय बजेटमा हामी डिपेन्डेन्ट हुन्थ्यौँ भने आज स्थानीय सरकार प्रदेश सरकारहरूसँग पनि बजेट भएको अवस्था छ र कुनै पनि क्षेत्रमा सूचना प्रविधि बिना सम्भावना छैन। आज हामी कृषिको कुरा गर्छौँ, नेपाललाई हामी कृषि प्रधान देश भनेर चिन्छौँ। कृषिको कुरा, स्वास्थ्यको कुरा, शिक्षाको कुरा, त्यो सबै ठाउँमा सूचना प्रविधि बिना आज सम्भव छैन। त्यसले गर्दाखेरि 761वटा सरकारमा चाहिँ हामी क्यान महासङ्घ अब पुग्छ। समय लाग्ला, मेरो 2 वर्षको कार्यकालमा त्यो सम्भावना होला नहोला, तर हाम्रो अब जाने ठाउँ त्यही हो र हामी केन्द्रबाट स्थानीय सरकार र जुन हाम्रो लोकल गभर्मेन्ट भनौँ या प्रादेशिक गभर्मेन्ट भनौँ, उहाँहरूसँग समन्वय गरेर क्यानलाई हामी नेपालको दूरदराज कुना काप्चासम्म पनि पुर्याउने हाम्रो योजना छ।
एउटा तपाईँ र मेरो यो संवाद चाहिँ हेरिरहने एउटा क्यानको सदस्यले मेरो नेतृत्व सुनैना घिमिरे पाण्डे हो भनेर मत दिने आधार चाहिँ के छन् तपाईँलाई?
सर्वप्रथम त म सूचना प्रविधि क्षेत्रबाट प्रतिनिधि गर्छु। आज मैले 21 वर्षको समय चाहिँ सूचना प्रविधि क्षेत्रमा बिताएँ र मलाई लाग्छ यो 21 वर्षको दौरानमा मैले सफ्टवेयर इन्डस्ट्री, हार्डवेयर इन्डस्ट्री धेरै लामो काम गरेँ र माइक्रोसफ्टको लागि पनि मैले विन्डोज XP जस्तो नेपाली भर्जनमा विन्डोज XP निर्माण गरेको छु र आज हजुरले चलाउनु भएको स्पेल चेकर भन्नुहोस् या लोकाल भन्नुहोस्, त्यो कुनै बेला म त्यसको नेतृत्व भूमिका निर्वाह गरेर मैले डेभलप गरेको अवस्था थियो। एउटा कुरा त्यो भयो भने अरू कुरा भनेको जुन योजना हामीले बनाएका छौँ एउटा क्यान महासङ्घलाई समान हैसियतमा लैजाने, हाम्रो सबै सदस्यहरूको समान हैसियतमा लिएर जाने र उहाँहरूलाई समावेश गरेर मात्रै क्यानलाई अगाडि बढाउने जुन मुद्दा मैले लिएको छु। किनभने जबसम्म हामी आफ्नो इन्टरनल पावरको डाइनामिक्समा फसिरहेको छौँ, विकासका कुरा गर्न सक्दैनौँ।
त्यसले गर्दाखेरि यसलाई पहिला सुरुमा निराकरण गरेर विकासका मुद्दाहरू अगाडि बढाउनको लागि चाहिँ मलाई लाग्छ मेरो सदस्यहरूले मलाई चुन्नुहुन्छ।
क्यानको विषयमा जसरी क्यान स्थापित भयो, यो कम्प्युटर एसोसिएसन अफ नेपाल होइन, क्यान, यो कम्प्युटर भन्ने शब्द अलिकति यसले चाहिँ सानो दायरा चाहिँ यसले जनाउँछ कि भन्ने खालको एउटा बुझाइ पनि छ है।
हजुर हजुर हजुर
यसलाई यो नाममै पनि एक खालको गुनासो छ केही व्यक्तिहरूको, तपाईँको चाहिँ छ कि छैन?
हजुर, पटक्कै छैन। किन भन्दाखेरि हामीले आज पनि आइटीको धेरै ब्रडर सेन्स भइसक्यो, तर त्यो सबै आइटीको प्रयोग त हामीले कम्प्युटरको माध्यमबाटै गर्छौँ नि, होइन? आजको दिनमा मोबाइल पनि एउटा सानो किसिमको कम्प्युटरको काम गर्ने किसिमको छ। जुन बेला हामीले कम्प्युटर एसोसिएसन अफ नेपालको स्थापना गऱ्यौँ, आज महासङ्घमा परिणत भएको छ, त्यति बेला कम्प्युटर भन्ने कुरा नै सबैभन्दा ठुलो विषय थियो। त्यसले गर्दाखेरि हामीले त्यति बेला चुनिएको नाम भएको हुनाले आज जुन किसिमको ब्रान्डिङ त्यसको भइसकेको छ, आजको दिनमा हामीले नाम परिवर्तन गरेर जान सक्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि जे छ त्यसैमा मलाई लाग्छ हामी पूर्णता छौँ कि जस्तो लाग्छ। र क्यानभित्र अहिले जुन हाम्रो विषयगत सदस्यहरू पनि थुप्रैजना हुनुहुन्छ, जस्तै हाम्रो आइसप्यान पनि हाम्रो सदस्य हुनुहुन्छ, त्यसै गरी हाम्रो सेक्युरिटी सर्भिलेन्सको लागि आप्सा हाम्रो सदस्यहरू हुनुहुन्छ, र यस्तै किसिमका अरू प्रोफेसनल अर्गनाइजेसनका आइटिपिएफ भनौँ, आइटिएस भनौँ, उहाँहरू पनि हाम्रो सदस्यमा हुनुहुन्छ। सो त्यो किसिमको जमात हामीसँग हुँदाखेरि हामी कम्प्युटर मात्रै भनेर सङ्कुचित भएर बसेको अवस्था चाहिँ छैन।
भनेको उद्देश्यले धेरै फराकिलो बनाइसकेको छ होइन।
हजुर,
यो क्यान स्थापना कालदेखि सक्रिय रहनुहुने व्यक्तित्वहरू केहीमा चाहिँ एउटा गुनासो पनि छ सुनैनाजी, क्यानले जुन उद्देश्यका लागि जसरी काम गर्नु पर्थ्यो हिजोका दिनमा त्यसरी गरेन, अबको नेतृत्वले पनि गर्छ कि गर्दैन भन्ने खालको आशंका छ। हिजो चाहिँ देखिसक्नु भएको छ, अब भोलि तपाईँ नै आउनुभयो भने पनि आशंका छ। आशंका निवारण कसरी गर्नुहुन्छ?
वास्तवमा हजुरले भनेको कुरा सही हो। हामीले जति आज 27 वर्षको इतिहासमा क्यानले जुन बेला पोलिसी IT पोलिसीको ड्राफ्ट गरेको थियो, त्यति बेला नेपाल सरकारको लागि हामीले हरेक कुरामा क्यानको सहकार्य हुन्थ्यो। आजको दिनमा त्यो विगतका दिनमा अलिकति हामी तल खस्किएको अवस्था चाहिँ छ। किन भन्दाखेरि हाम्रो फोकस इन्फोटेक गर्ने या साधारण इभेन्टहरू गर्नेमा मात्र गएको छ भन्दा बाहेक पनि सूचना प्रविधिमा गर्नुपर्ने कामहरू धेरै छ। जस्तै हाम्रो व्यावसायिकहरूको हक हितको लागि उहाँहरूको केही समय अगाडि हाम्रो मोनिटरको एउटा समस्या परेको थियो, त्यसै गरेर हजुरको सेक्युरिटी सर्भिलेन्सको समस्याहरू परेको थियो, आज पनि छ, त्यसको समस्याको समाधान भएको छैन। जबसम्म हामी व्यावसायिकहरूको जुन एजेन्डा छ, उहाँहरूको समस्या छ, त्यसमा हामी जटिल विषयमा हामी छिरेर उहाँहरूको समस्याको समाधान गर्न सक्दैनौँ, तबसम्म क्यान अगाडि बढ्न सक्दैन। र हाम्रो कार्यकालमा यो सबै विषयलाई म फेरि उत्थान गरेर जुन हाम्रो मोनिटर केस थियो र केही समय अगाडि हामीले IT बिलको लागि पनि हामीले आफ्नो रायहरू हामीले पस्क्यौँ। मेरो इन्डस्ट्रीमा भएको समस्यालाई निराकरण गर्ने ठाउँ हो है भनेर म यहाँ आएको छु।
सुनैना घिमिरे पाण्डेको नेतृत्व भोलि आयो भने हामीले काम गर्ने वातावरण तयार हुन्छ र सरकारसँग एक खालको समन्वय, साझेदारी, सहकार्य गर्न सक्ने नेतृत्व हो भन्ने कुरामा विश्वस्त हुनुहुन्छ व्यवसायीहरू?
एकदमै उहाँहरूको विश्वास पाएको छु मैले। आजको दिनमा पनि तपाईँले यो इन्डस्ट्रीलाई बुझ्नु भएको छ र तपाईँ नै नेतृत्वमा जानुपर्छ भन्ने ब्याकअप हाम्रो इन्डस्ट्रीको साथीहरू सबैले दिनुभएको छ। त्यही आँटले गर्दाखेरि आज म खडा भएको छु यो अध्यक्षको लागि प्रत्याशी भएर पनि, र उहाँहरूको साथ र विश्वासले म आजसम्म, किनभने जुन मैले उपाध्यक्ष हुँदै गर्दाखेरि उहाँहरूसँग जति सहकार्य गरेर मैले काम गर्न सकेँ, अध्यक्ष हुँदाखेरि अझ मेरो त्यो भूमिकामा बृहत्ता नै आउँछ। किन भन्दाखेरि अध्यक्षमा आइसके पछाडि मेरो आफूले गर्न सक्ने डिसिसन मेकिङ पावर पनि आफ्नो हातमा धेरै हुने र अहिलेको मेरो बनेको टिम पनि त्यस्तै छ। अहिले हजुरले हेर्नुभयो भने सरस्वती नेपाल टेलिकमबाट हुनुहुन्छ मेरो टिममा, होइन? त्यसै गरेर हाम्रो सफ्टवेयर इन्डस्ट्रीबाट हुनुहुन्छ, हार्डवेयर इन्डस्ट्रीबाट हुनुहुन्छ, सेक्युरिटी सर्भिलेन्सको ग्रुपबाट हुनुहुन्छ, एकाडेमिक क्षेत्रको ग्रुपबाट हुनुहुन्छ। यसो हेर्दाखेरि सबै क्षेत्रलाई चाहिँ यसले समेटेको छ आजको हाम्रो टिमले। सो यति स्ट्रङ टिम को हामीले यो जुन तयारी गरेका छौँ, त्यो टिमले चाहिँ हजुरले भन्नुभयो जस्तो सबै उहाँलाई जस्तै इन्डस्ट्रीलाई के दिने, एकाडेमीलाई के दिने, भोलि IT enable services बिजनेसहरूलाई के के दिने, त्यो सबै कुराहरू चाहिँ को एउटा ब्रेन भएको व्यक्तित्वहरू चाहिँ आज टिममा समावेश भएको हुनाले मलाई लाग्छ उहाँहरूलाई यति विश्वास दिलाउन चाहन्छु, यो टिमले उहाँहरूको आवश्यकता, उहाँहरूको समस्यालाई जुधेर अगाडि बढेर हामी क्यान महासङ्घलाई अझ योभन्दा सफलतामा लिएर जान सक्छौँ।
बेटर नेपाल, डिजिटल नेपाल बनाउने प्रयत्न रहन्छ, होइन?
हजुर, एकदमै।
हुन्छ सुनैनाजी, तपाईँसँग यो गफ गर्ने अवसर मिल्यो। आम समुदाय र यसप्रति चासो राख्नेहरूलाई हरूका केही प्रश्नहरू मैले तपाईँलाई राखेँ, जवाब दिनुभयो, त्यस कारणले यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले कार्यक्रम डेभलपमेन्ट फोरममा आसन्न क्यान महाधिवेशनको निर्वाचन र त्यसका प्रत्याशी मध्येका एकजना सुनैना घिमिरे पाण्डेज्यूसँग छलफल गऱ्यौँ। पक्कै पनि अबको नेतृत्वसँग धेरै चुनौती छन्, त्योभन्दा कैयौँ गुणा धेरै अवसरहरू पनि छन्। अवसरहरूलाई आत्मसात गर्दै, चुनौतीहरूलाई आत्मसात गर्दै अवसरहरूमाथि विजय प्राप्त गर्ने एक खालको सम्भावना बनोस् भन्ने हामी पनि कामना गर्छौँ। यो सँगै आजको एपिसोड यति नै। प्रतिक्रिया सुझावको अपेक्षा गर्दै आजका हाम्रा अतिथि सुनैना घिमिरे पाण्डे, म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिम आज्ञा माग्छौँ। नमस्ते।